के भन्न चाहन्छु भने जति पनि हामी तमुहरूमा मैले हेर्छु हाम्रो बच्चाहरू, जस्तो इक्जाम्पल मैले पनि गुरुङ भाषामा भाषण यति गर्न सक्दिनँ, नेपाली भाषामा जति गर्न सक्छु बोल्न सक्छु, जति मैले गुरुङ भाषामा बोल्न सक्दिनँ भने हामीभन्दा पछाडिको जेनेरेसन छोराछोरीहरूलाई झन् कति कति हामी ब्याक छौँ। त्यस कारणले आफ्नो भाषालाई वेशभूषालाई के अरे संरक्षण र प्रवर्धन गरेर हामी बढ्यौँ भने पक्कै पनि हामी हाम्रो भोलिको दिनमा हामी गुरुङ भनेर तमु भनेर चिन्न सकिन्छौँ। नत्र हामी भोलिको दिनमा हामीसँग भाषा हुँदैन, हामी चिन्न असमर्थ हुन्छौँ। भनिन्छ नि एउटा सम्पूर्णले हरेक जसले पनि भन्ने गर्छ कि कसैले पनि कुनै पनि थरलाई मास्नु छ भने, त्यसलाई बर्बादै गर्नु छ भने उसको सबभन्दा पहिला भाषा चपाउनु पर्छ, भाषा सिद्ध्याउनु पर्यो भनिन्छ। त्यस कारणले गर्दाखेरि हामी तमु भाषा सम्पूर्णले चाहिँ एकदमै सिक्ने प्रयास गर्नुहोला। र अहिले हामी तपाईँहरूको सामने एकजना मास्टर आउनुभएको छ। नेपाल अधिराज्यभरिको गाउँको गुरुङ गाउँमा गाउँ गाउँमा गएर उहाँले गुरुङ भाषा सिकाउनुहुन्छ। उहाँ हुनुहुन्छ बुद्धि झब्रु तमु। एकपल्ट उठिदिनु होला, म हार्दिक अनुरोध गर्दछु। उहाँले नेपाल अधिराज्यभरिमा हरेक ठाउँ ठाउँमा गएर गुरुङ भाषा सिकाउनुहुन्छ है। त्यसकारण हामी यो भाषा सिक्नुपर्छ र हाम्रो वेशभूषालाई संरक्षण गर्न सक्यौँ भने पक्कै पनि हामी भोलि यहाँ वडा अध्यक्षजी हुनुहुन्छ र कोही पनि हामी तमुको मात्रै नभएर हरेक जात जातिको आफ्नो संस्कारलाई संरक्षण गर्नु सम्पूर्ण यो नेपाल सरकारकै चाहिँ अभिभार हो, नेपाल सरकारले गर्नुपर्ने हो र गराउनु पर्ने हामी हो र यसलाई बुझ्नुहोला भन्दै जति पनि हाम्रो बच्चाहरूलाई लोकसेवा आयोग खुलेको छ, लोकसेवा आयोगमा फर्म भरेर अगाडि बढाउन चाहिँ सबैले चाहिँ अनुरोध, म सम्पूर्ण अनुरोध गर्न चाहन्छु, लोकसेवामा पठाउनु होला। र हाम्रो तमुहरूको छोराछोरी जो पनि विदेशै यो स्टुडेन्ट भिसा भनेर विदेश लखटिएको हुन्छ, यहाँ लोकसेवामा फर्म भरेर त्यहाँ आफ्नो नाम निकाल्न सक्यो भने नेपाल राष्ट्र ब्याङ्क जस्तो ब्याङ्कमा मास्टरको जस्तो पदमा हामी उनीहरूले चाहिँ पाउन सक्नेछ नोकरी यही हाम्रो देशभित्र भन्ने मलाई लाग्छ। सम्पूर्णलाई म अनुरोध गर्दछु। अहिले हामी एकछिन पछाडि एसएलसी पास गरेको एसईई पास गरेको विद्यार्थीहरूलाई सम्मान हुँदैछ, उहाँले यो कुरा बुझ्नुपर्छ। र उच्च शिक्षा हासिल गरेको यो उच्च शिक्षा हासिल गरेकोहरूलाई पनि गर्दैछौँ, यहाँ उहाँलाई पनि सम्मान गर्दैछौँ, उहाँले पनि बुझ्नुपर्छ। र शिक्षा हासिल गरेर मात्रै हुँदैन, अनुभव पनि हासिल गर्नुपर्छ भन्दै म आज अर्को उहाँ एकजना भाइ आउनुभएको छ, उहाँ हामीले भाइ त भनिन्छ तर हाम्रो सर हो, उहाँ इन्जिनियर रोशन गुरुङ। उहाँले गुरुङ भाषाको विषयमा धेरै लेखहरू लेखिसक्नु भएको छ र तमु भाषाको फिल्म पनि बनाइसक्नु भएको छ। र उहाँले जस्तो आहा क्या राम्री गुरुङ श्रेणी र वैज्ञानिक चिरफार भन्ने जस्तो किताबहरू लेखेर बजारमा आएको छ, सायद तपाईँहरूले कसैले पढ्नु भएको छ होला। र उहाँ हुनुहुन्छ रोशन गुरुङ। रोशन गुरुङ एकपल्ट उठिदिन म हार्दिक अनुरोध गर्दछु र ताली बजाइदिनु उहाँलाई। हामी तमुहरूको बिचमा यस्तो छोरा उहाँले एक्जाम्पल हामी तमुहरूलाई देखाएको छ। यस्तै तरिकाले हामी तमुहरूमा छोराहरू केही नभएको 25% छोराहरू यतिको ट्यालेन्ट भएर गयो भने पक्कै पनि हामी आफ्नो हक अधिकार मागेर हामी पक्कै तमुहरू अगाडि बढ्न सक्छौँ भन्ने मलाई लाग्छ। भन्दै मैले धेरै कुराहरू राखेँ। यति भन्दै म सम्पूर्णलाई फेरि पनि एकदम धन्यवाद दिँदै हाम्रो यो 16औं वार्षिक उत्सव साधारण सभाको उपलक्ष्यमा र मलाई केही कुरा राख्ने मौका दिनुभएको हाम्रो सचिव बहिनीलाई म धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु। जय रत्नचोक समाज।